नमस्ते, म देवेन्द्र लिम्बू। आउनुहोस्, आज अनुको टोयलेट कस्तो बन्दैछ त भनेर पहिलोचोटि तपाईँले नयाँ अपडेट दिँदैछौँ। यहाँ आज एकै बिहानै काम गर्ने सुरुमा के छ, भर्खरै उठ्यौ?
होइन, अघि नै उठेको।
अघि नै उठेको? ल हेर्नुहोस्, यो अनुको टोयलेट यो भयो होइन, यो टोयलेटको ढुवाङ हो। अब मानिलिउँ अन्डरग्राउन्ड यहाँ भयो भने अब यहाँ कि इँटा उठ्छ होइन, कहाँसम्म उठ्छ भाइ? यहाँ माथि देखो त, माथि हाइट भनेपछि अझै 4 फिट उठ्नेछ।
यतिकै उठ्छ।
अनि
उठ्छ। अनि यता टोयलेट हो क्यारे नि होइन अङ्कल?
टोयलेट यता हो। लु भन लु।
यता टोयलेट हुन्छ अनि यता बाथरुम हुन्छ। बाथरुम टोयलेटको चाहिँ यतै जान्छ, बाथरुमको चाहिँ उता जाने पानी बनाउनु भन्नुभयो।
कहाँदेखि जाने बनाउनु
यहाँनिर टोयलेटको चाहिँ यहाँ जाने रे, अनि बाथरुम चाहिँ कता बनाउनु हुने रे? बाथरुम यहाँ बनाउनु हुन्छ होइन, अनि यहाँदेखिको पानी चाहिँ उता जाने बनाउनु हुँदो रहेछ।
भन त सबै। अनि तर यो हाइटमा हुन्छ नि फेरि,
यो त हाइटमै हुन्छ, यति नै हाइटमा हुन्छ।
तर त्यो हाइटमा भएपछि नि यो सेफ्टी हुन्छ, भित्रदेखि नै टोयलेट जाने, बाहिरदेखि होइन।
हजुर थाहा।
कसरी थाहा भयो तिमीलाई? लु भन त, भनाइदेखाउ त।
उताबाट आउने होइन, उताबाट आउने भाइ सुतेकै छ भने पनि होइन, भाइ सुतेकै छ भने पनि यहाँबाट ढोका खोलेर अनि यहाँ जानु मिल्छ।
लु भन। त्यहाँ वरिपरि त्यहाँदेखि यसो इँटा लाग्छ, त्यहाँ इँटा लाग्छ, अनि माथि बिल्डिङको सिस्टम छत लाग्छ, छत भनेपछि सेफ्टी भयो।
गाह्रो लाग्छ।
तिमीहरूले बाहिरदेखि टोयलेट गर्नु परेन, भित्रदेखि नै जाने होइन त।
हजुर।
अब तिम्रो कोठामा देखाऊ। अब हिजो कति यतादेखि अब गाह्रो कतिको पुग्यो भनेर चिन्ता होला। यो हो गाह्रो, यो फाइनली अथवा फाइनल यो चाहिँ यो हो, यतिमा गाह्रो पुगिसकेको। अब यतातिर चुली हुन्छ उता होइन। अनि अब यस्तो बन्दैछ अनु, अब घर बन्दैछ, अब टोयलेट चाहिँ कस्तो बन्छ भन्ने पनि चिन्ता होला।
हजुर।
तिमीलाई चाहिँ घर राम्रो भएको मनपर्छ कि टोयलेट राम्रो मनपर्छ?
घर पनि टोयलेट पनि, घर पनि टोयलेट पनि,
मान्छेले त टोयलेट राम्रो मन पराउँछ नि।
घर पनि टोयलेट पनि दुवै राम्रो हो।
ए अनि टोयलेट त सरसफाइ दर गर्नुपर्छ,
थाहा छ, म गर्छु।
घर हुन्छ। पहिले चाहिँ टोयलेट कहाँ थियो तिमीहरूको?
टोयलेट आन्टीहरूकैमा हो।
पहिले थिएन? थिएन है। अब राम्रो सबैभन्दा यो गाउँमा भएकोभन्दा राम्रो टोयलेट बन्दैछ तिम्रो त। कस्तो बन्छ होला?
खै खै त्यहाँ बन्छ चाहिँ भन्नुहुन्थ्यो, यता टोयलेट यता टोयलेट यता बाथरुम बन्छ भन्नुहुन्थ्यो, कस्तो चाहिँ बन्छ थाहा छैन।
थाहा छैन। देश विदेशबाट तपाईँले सहयोग गरिरहेछ होइन। अनुलाई घर मात्रै भने हुँदैन, के एकाउन्ट पनि जम्मा गर्नुपर्छ। कोहीले भन्छ मन्थली अथवा महिना अलिकति सक्दो हामी घर बनाएर पनि गर्छौँ र बन्दै रहेछ, हामी सहयोग गर्छौँ भन्दै हुन्छ। अझै पनि के भन्न चाहन्छ?
उहाँहरूलाई धेरै धेरै धन्यवाद। सबभन्दा पहिला चाहिँ सबै तपाईँ के अरे तिनजुले अनलाइन टिभीलाई बोलाउनु हुने मेरो ठुलोबालाई एकदम धन्यवाद, श्याम भुजेललाई। अनि हजुरहरू आउन कष्ट गर्नुभयो, धेरै धेरै कष्ट गरेर आउनुभयो उहाँ, तपाईँहरूलाई पनि तिनजुने अनलाइन टिमलाई पनि म धेरै धेरै धन्यवाद। र सबैजनाले सहयोग गर्नुभएको देश विदेशमा हुनु दाजुभाइ दिदीबहिनी तथा आमा बुबा हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, मलाई सहयोग गरिदिनु भएको छ भन्छु।
माया गरिराख्नु भएको छ। तपाईँको भिडियो चाहिँ कहिले आउँछ भनेर कुरिराख्नु भएको छ। घर कस्तो भयो, अब आजदेखि टोयलेटको पनि सुरु हुनेछ होइन?
हजुर। अनि हामी चाहिँ यहाँ काम छोडेर काम गर्नुहुन्छ हजुरहरू, अनि भरे खाना खाएर अनि स्कुल नाम लेखाउनु पनि जाने भन्नुभएको थियो, युनिफर्म पनि सिलाउनु पर्ने।
हजुर, युनिफर्म। अब तपाईँलाई थाहा छ हामी पनि आफै खटिरहेको छौँ।
थाहा छ तपाईँहरू धेरै खटिरहनु भएको छ, पसिनै पसिना भएर खाना पनि 12 बजे 1 बजीसम्म नखाइकन गर्ने गर्नुभएको।
मेरो त सबै यो दुखेछ आज त, यस्तो कम्मर जिउ सबै दुखिरहेको छ हिजोको त्यो। त्यति साह्रो त आफ्नो घरमा मात्रै खट्छ नि त होइन, हो कि भन त? यसो तिमी सम्झ त, तिम्रो लागि हामीले कति ज्यान दिएछ।
हजुर। सबैजनाले आफ्नो घरमा जस्तै गरी मिहिनेत गर्नुभएको छ। अरू त भए कस्तो अटेरी अनि के अरे म मेरो घर हो र आप गरिहालिन्छ नि एकछिनमा भनिहाल्नुहुन्छ, तर यहाँनिर सबैजना काम गर्ने सबैजना कामदार र तपाईँहरू चाहिँ धेरै खट्नु भएको छ, मैले देखिरहेको छु र म कतिपय मैले पनि भिडियो सुट गरेको छु।
हो, ठिकै छ। दर्शक पनि तपाईँले सुनिसक्नुभयो, हामी आफै खटेछौँ, किनभने मिस्त्रीहरू र यहाँका लेबरहरूले मात्रै भ्याउँदैन नि त।
उनीहरू त मिस्त्री हो, यस्तो ढलानको काम गर्नुपर्छ, यस्तो इँटाको गारा लाउन काम गर्नुपर्छ र इँटा ल्याउन मसला घोल्न हजुरहरूले पनि थुप्रै गर्नुभएको छ, म बुझ्छु।
ल अनि त्यसो भने हामीलाई पनि बधाई दिनुभयो तपाईँलाई होइन आज चाहिँ होइन।
हजुर।
ल ठिकै छ, आज अनु बहिनीले पहिलोचोटि चाहिँ तिनजुरे अनलाइन टिभीलाई पनि बधाई दिनुभएको छ, धन्यवाद दिनुभएको छ। अरू बेला चाहिँ फुर्सद थिएन। जो सहयोगी मन देश विदेशमा जति नै अनुले पैसा पठाइराख्नुपर्छ उहाँलाई मात्रै धन्यवाद दिँदै थियो। आज चाहिँ हामीलाई पनि धन्यवाद दिएर हामीलाई पनि दिल खुसी बनाइदियो अनुले।
होइन, मैले त अस्ति नै भन्छु भनेको थिएँ, भन्छु भन्छु होइन, अनि फेरि कस्तो लाज पनि लाग्छ नि, भन्न बिर्सिहाल्थेँ पनि रहेछ। यता काम गर उता पानी ल्याउनु थाल्यो, यता भाइ बहिनीलाई एक ठाउँमा बस भन्न थाल्यो, बिर्सिहालिँदो रहेछ। अनि आज चाहिँ अलिक सम्झेर
बेसी आज चाहिँ एकै बिहानै भयो। कति बज्यो अहिले? बिहानै रहेछ
पानी पनि खाएको छैन मैले।
हो। पानी अलिक धेरै खानु भन्छ डाक्टरले, फेरि ढल्ल अस्ति जस्तो खान्छौ।
खान्छु।
अहिले ठिकै छ सबै? अहिले बिमारी कस्तो छ तिम्रो?
अहिले बिरामी छैन, अहिले त एकदम ठिक छ।
हो ए अब यो चाहिँ अलिक राम्रो भिजाउनु होइन, यो गाह्रो। अब हामीले त्यो ऊ पनि ल्याइदिएको छौँ, मटर पनि ल्याइदिएको छौँ, मटर 6200को मटर ल्याइदिएको छौँ। अब त्यो चाहिँ डुबाउने हो, डुबाएर उ गर्ने हो। यो सबै हुन्छ। अब उहाँको काका हुन्छ यहाँ, उहाँले उ गर्दै राख्नुपर्छ। अनि उहाँले चाहिँ उहाँ काका काकीले होइन बिहानै पनि काम गर्नुहुन्छ नि,
बिहानै गर्नुभएको छ, उहाँहरू त धेरै खट्नु भएको छ।
धेरै खट्नुभयो नि। अब कहिले सर्ने हौ अनु, कहिले सर्ने?
कहिले बन्छ त्यो चाहिँ हो चिन्ता भइरह। छिटो घर बने त हुन्थ्यो जस्तो लाग्छ।
छिट्टो बसौँ बसौँ लागिसक्यो होला नि।
आफ्नो कोठा कहिले बनिसक्छ र नि बस्नु भइसक्यो।
अन्त यो कति राम्रो ढोका हुन्छ होइन, यहाँ टायल हुन्छ, यहाँ टायल बिछिन्छ, यताभित्र ट्रायल हुन्छ, यस्तो। अनि यस्तो घर बन्छ तिम्रो त। अब बाथरुम पनि टायलै हुन्छ होइन।
थाहा छ।
यहाँ चाहिँ तिम्रो छजी हो, यहाँ चाहिँ छजी हो होइन। अनि त्यस्तो खालको बन्छ।
अनि यो हाम्रो कोठामा पनि चिल्ली आउनुहुन्छ होला नि त।
चिलाउँदा होइन, चिलाउँदैन, माटो ल्याएर थुपार्दैछु,
नै
माटो ल्याएर थुपार्दैछु।
त्यो माटोले थुपार्ने हो भने त यो इँटा नै लाउनु पर्दैन थियो नि, टाटी लगाएको भए भइहाल्थ्यो नि।
अब के हुन्छ नि मिस्त्रीहरूले अब सोध्नुपर्छ होइन, त्यो हुन्छ सबै, चिन्ता नगर।
चिल्ल्याउनु पर्छ ल अङ्कल।
माटो ल्याएर थुपारिदिनु भनेको म चाहिँ। अब यहाँ चाहिँ युपिबिसीको झ्याल लाग्छ सबैभन्दा। यहाँ युपिबिसीको झ्यालै छैन, यो गाउँमै छैन, यो चाहिँ तपाईँको नेपाल टारमै छैन होला मेरो विचारमा होइन। भयो भने त्यो सोधौँला, यहाँ पनि पाउँदैन छ। यो चाहिँ टाढादेखि ल्याउनुपर्छ, युपिबिसीको झ्याल यहाँ लाग्छ, यहाँ लाग्छ, बुझ्यौ?
हजुर।
यहाँनिर युपिबिसी झ्याल भनेको एकदम बुझ्नेले बुझ्छ कि। अनि यो आल्मुनियमभन्दा धेरै महँगो पर्छ युपिबिसीको झ्याल चाहिँ। अनि त्यो लगाइदिने, किनभने बिचराहरू घर बनाइसकेपछि एकचोटि घर बनाउनु अरे, अनि बिहे गर्दाखेरि एकचोटि बिहे गर्नु अरे, बिहे गर्दाखेरि चाहिँ राम्रो सुपर सुपर चाहिँ छानेर ल्याएर बिहे गर्नु अरे। घर बनाउँदा पनि राम्रो विचार गरेर एकचोटि मात्रै घर बनाइन्छ, बिहे गर्दा पनि एकचोटि मात्रै बिहे गरिन्छ, मर्दा पनि एकचोटि मात्रै मरिन्छ, दुईचोटि मरिँदैन होइन। त्यस कारणले अनु बहिनीको यो घरमा चाहिँ हाम्रो पनि पसिना बगाएर भए पनि यसको आइडिया कतिसम्म लाग्छ लगाएर अलि राम्रो तरिकाले बनाउने हाम्रो पनि ठुलो इच्छा। र देश विदेशमा तपाईँले सहयोग गरिराख्नु भएको छ, तपाईँको पनि ठुलो इच्छा छ होला कि यी अनाथ एउटा चाहिँ आमाले चाहिँ जङ्गलमा छोडेर गएका होइन, र बाबा चाहिँ आत्महत्या गरेका ती बिजोग बच्चा, अब तपाईँहरूले सहयोग नगरेको भए र हामीले भिडियो नउठाएको भए, श्याम सरले नबोलाएको भए त उहाँहरू यतिखेर के हुन्थ्यो हुन्थ्यो होला सायद होइन। अब बच्चाहरू हो, त्यो कुरा बुझ्दैनन् होइन। त्यस कारणले तपाईँहरूले ठुलो उहाँलाई बचाउनु भएको छ र राहत दिलाइदिनु भएको छ। तपाईँहरूले फेरि देवेन्द्र लिम्बूको तर्फबाट म हृदयबाट चाहिँ नमाम अनि तपाईँहरू भगवान् हो भन्न चाहन्छु, किनभने तपाईँहरूले गर्दाखेरि यी बच्चाले उद्धार पाएको छ र यी बच्चाले अब स्वास्थ्य अब यहाँ शिक्षा नि पाउनेछ होइन। अनि विशेष गरी यो घरको छ, यो घरको दुईवटा घर छ, उहाँलाई पनि अलिकति सहयोग गर्नु भने यहाँ नि च्यादर लाउने हामी छौँ। यो दुईवटा घर देखाउनु होला, यो दुईवटा घर एकदम ऊ छ क्या, अनि एउटा च्यादर मात्रै लगाइदिए हुन्थ्यो। कसैले तपाईँले सहयोग गर्नुहुन्छ भने सहयोग गरिदिनु होला। र अरू कुरा त त्यस्तै हो, घर त बनिने नै भयो, तर उहाँको शिक्षाको लागि केही तपाईँले सहयोग रकम गर्नु सक्नुहुनेछ। उहाँ दुईवटा बच्चा चाहिँ बोर्डिङमै पढ्नेवाला छौँ, आज कुराकानी गरेछौँ, कति लाग्दछ होइन। तपाईँले यो भिडियो हेर्नुहुन्छ भने शिक्षाको लागि पनि हामी लगाइदिन्छौँ, केही धर्म गर्छौँ भन्नु चाहनुहुन्छ भने त्यो अझै राम्रो उनीहरूको उज्जवल भविष्यको चाहिँ कामना गर्दै एउटा तपाईँको सानो सहयोगले उहाँहरूको जिन्दगी परिवर्तन हुन्छ भने किन आखिर सहयोग नगर्ने? र हामीले पनि त्यही सोचेर हामीले पनि भिडियो बनाएर सहयोग गऱ्यौँ होइन, काम गरेर यहाँनिर देखाएर अनि सहयोग गऱ्यौँ। हामीले गरे जति गर्छौँ। र यी बच्चाहरू साह्रै अनाथ र सानैमा यी सानो यो अनुले अब त्यति राम्रो यतिखेर बेला त म त गुच्चा खेलेर हिँड्थेँ, यतिखेर चाहिँ उसको काँधमा चाहिँ जिम्मेवारी थपेको छ। दुई बच्चा सानसानो त्यो गुडिया खेल्ने बच्चाहरू छन् होइन। त्यस कारणले पनि तपाईँहरूले मद्दत गर्नुहोला। के भन्नु खोजेको थियौ भन त?
ऊ आमालाई पनि घर जस्ताहरू पनि छ होइन, अनि आमालाई पनि त्यो जस्ता र अनि त्यो हाम्रो जस्ताले अलि राम्रो आमालाई पनि दर मजबुत घर बनाइदिन पाए हुन्थ्यो भन्ने थियो।
कुन कुन जस्ता म देखाउँदा लु, खै कहाँनिर, खै खै आमा, हजुरआमाको? ए अँ
आमाको त्यस्तो जस्ता छ होइन, त्यो जस्ताले बेर्ने होइन, अनि यो जस्ता छ, यो जस्ता मिलाएर अनि त्यो बलहरू अलिक तेर्साएर राम्रो घर बनाइदिन पाएदेखिको आमालाई पनि अलि सजिलो हुन्थ्यो, बिरामी हुनुहुन्छ, पानी चुरेर अलिक चिसो लाग्दैन भन्न खोजेको थिएँ मैले।
अँ ए पानी चुइन्छ? खै कहाँदेखि चुइन्छ?
पानी चुहिन्छ थुप्रै ठाउँमा,
खै ए धुलै धुलो रहेछ नि त, कस्तो जस्ता लाग्यो यो चाहिँ?
यहाँबाट चुन्छ, थुप्रो चुन्छ पानी त।
ए ए आमा,
उहाँहरू जहिले चिसोमा बस्नुहुन्छ। हामीलाई त जसो तसो गरेर सहयोगीदाताहरूले गरिदिनु भएको छैन, अलिअलि सहयोग गरेर आमालाई पनि गरिदिनुहुन्छ कि भनेर आश राखेको थिएँ।
ए आमा चाहिँ हजुरआमा दमको बिमारी छ?
उहाँहरूलाई पनि गरिदिनु पाए हुन्थ्यो जस्तो लागेको थियो।
ए अनि यो माथि पानी चुहेर चाहिँ भिजेर दमको रोगी भएको आमा हो?
हजुर।
ए के भन्नुहुन्छ? अनि यहाँ पानी चुइन्छ तर?
चुइन्छ नि, सबै हिलो हुन्छ।
ए अनि चुइँदाखेरि कहाँ सुत्नुहुन्छ त?
कहाँ सुत्नु र, यहीँ घरमै यसो लुगासुगा ओढ्यो बस्यो, भोलिपल्ट घाम लाग्छ अनि सुकायो।
गाह्रो छ त्यसो भने त है। ल त्यसो भने गाह्रो छ।
औषधिको
मिस्त्रीहरूलाई अलिक भनेर अलिक घर राम्रो बनाइदिनु पाए हुन्थ्यो जस्तो लागेको थियो।
झोला यस्तो यस्तो के गर्नु, म त मरेर बाँचेको मान्छे छु।
ए दबाई खाँदै हुन्छ
ए दबाई खाइराख्नुपर्छ।
दमको बिमारी भएर?
हजुर हेर्नु, दबाई यस्तो खानुपर्छ।
ए
यहाँ त्यति नै छ।
त्यसो दबाईले मात्रै बाँचिरहेको रहेछ, एक त खानु छैन।
ए यस्तो खालको गोटी खानुपर्छ।
ए अनि यो दबाई चाहिँ कसले किनिदिन्छ त?
यो ए
धेरै जस्तो माइला र साइला कान्छा काम गर्नुहुन्थ्यो, माइलाले पनि लग्न त लग्नुहुन्छ, तर धेरै जस्तो चाहिँ कान्छाले गर्नुभएको।
यस्तो यसरी खानुपर्छ।
आमामामामामा त्यो सबै खाइसकेको खोल हो।
यसरी दबाई खाइसकेको खोलहरू अझै खानुपर्छ। ए दुई बोरा जति छ अझै।
दुई बोरा थियो है।
हजुर
दमको बिमारी गाह्रो छ त आमामा। यहाँको पानी चुइन्छ, गर्न नचुइन्छ होला, यत्रो यत्रो दुलो छ, हत्तेरी कत्रो कत्रो दुलो छ, यो त झन् हातै छिर्छ।
यस्तो यस्तो
अनि कसरी चाहिँ अब यो अनि पानीले आहाल हुन्छ होला नि तल त फेरि।
आहाल हुन्छ नि,
अनि यहाँ चाहिँ भात अनि पकाउनु चाहिँ फेरि पानी आहाल भयो भने।
पानी सुक्छ अनि उठेर बनाउनुपर्छ।
ए ल ठिकै छ, म भिडियो पोस्ट गर्छु होइन। यो कुरा त मान्छेले बुझेको पनि छन्, अब कसैले त्यो गर्नु सक्छ। ल यही अनुको च्यादर मिलाएर ऊ मिस्त्री
यो औषधि।
मिस्त्रीलाई भनेर अनि यो पुरानो च्यादर चाहिँ बेर्नुपर्छ मिलाएर, अनि न यो हाम्रो छ त्यति लगाएको पनि छैन होइन, त्यति धेरै पुरानो पनि छैन, त्यही भएर आमाहरूले
मिस्त्रीले धेरै अलिकति सामान किन्यो भने 15,000 जतिमा बनिनेछ।
बनिन्छ यो।
अब किनभने मिस्त्रीले पनि लान्छ नि त पैसा, अनि माथि सामान पनि किन्नु पऱ्यो,
उनीहरूले पनि गर्नै पर्छ, उनीहरूलाई पनि चाहिन्छ।
15-20 हजार जान्छ होला पैसा। 20,000 जतिले दुःख सुख यही च्यादर बेरेर चाहिँ हुने रहेछ कि।
हजुर सबैजनाले सहयोग गरिदिनु भयो भने त आमालाई अलिकति भए पनि हुन्छ कि भनेर आशा राखेको छु। नमस्ते, सबैजनाले सहयोग गरिदिनु होला मेरो आमालाई। आमा पनि दमको बिरामी हुनुहुन्छ, हामीलाई त सबैजनाले सहयोग गरेर गरिदिनु भएको छ। म त्यसमा पनि हजुरहरूलाई एकदम धन्यवाद र खुसी भएकोमा हजुरहरूलाई धन्यवाद दिन्छु। र म अलिकति आमाहरूको तपाईँहरूले नभनिदिनु होला अनुलाई गरिदिएको फेरि उता मागो भनेर, तर मेरो घर त राम्रो होला, म त राम्रोमा बस्नुला, तर आमा भिज्ने र बिरामीमा म देख्न सक्दिनँ थिएँ, त्यही भएर हजुरहरूलाई यो कुरा राखेको होला। बिन्ती छ, सहयोग गरिदिनु होला, नराम्रो नसोचिदिनु होला। मैले आफ्नो आमाको लागि भनेको, आफ्नो लागि होइन। मेरो लागि त तपाईँहरूले गरिदिनु भएको छ, म खुसी छु र मलाई थाहा छ तपाईँहरूले कति गरिदिनु भएको छ भनेर, र मेरो आमालाई पनि गरिदिनुहुन्छ कि भन्ने आश राखेको छु।
ल ठिकै छ। अनुको गुनासो चाहिँ हजुरआमा दमको बिमारी छ, यहाँ पानी झर्छ, मेरो लागि त घर बनिसक्यो, हुन त त्यसरी फेरि मागो भनेर चाहिँ भन्नुहुन्छ होला, त्यसो नभन्नु होला भन्ने भएको छ। अनुको एउटा गुनासो मात्रै यो, किनभने हजुरआमाप्रतिको माया होइन, अनि त्यो खालको दर्शकको देखिन्छ। यहाँ त अनुको त हेर्दा हेर्दै बनिने नै भयो। अब उहाँको छ, अझै पनि सहयोग गर्ने क्रम जारी छ, हामी अपडेट गर्दै जान्छौँ। Devendra Limbu YouTube, Devendra Limbu page, Tinjure online TV YouTube, Tinjure online TV page मेरो अफिसियली पेज हो। त्यस दुईटामा चाहिँ तपाईँले जहिले पनि मलाई फलो गर्न सक्नुहुन्छ। त्यो दुईटा मेरो अफिसियली हो, ए दुईटा होइन चारवटा भनौँ न, दुईटा युट्युब दुईटा पेज है त। अनि देवेन्द्र लिम्बू मेरो टिकटक पनि छ है, फलो गर्दै जानु होला।